ए उद्घाटन तपाईँबाट भन्ने खालको कुरा गरेको त्यहाँ पो कुरो त।
गोली छैन, गोली चाहिँ छैन।
यो हातको त उ हुन्छ नि त फेरि।
किन यो भाँचिएको?
यो काटेको हो फोल्डिङवाला हो कि काटेको हो कि?
काटेको हो, फोल्डिङ बनाएको।
फोल्डिङवाला हो।
अघि दुईजना चाहिँ हतियार सहितको हो र उहाँहरू चाहिँ अलग्गै मुद्दाको।
इलाका प्रहरी कार्यालयले छोटो समयमा निमन्त्रणा गर्यो। यहाँहरूलाई छोटो समयको सूचनाको आधारमा आउनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई इलाका प्रहरी कार्यालयको तर्फबाट हार्दिक नमस्कार, स्वागत छ। जय नेपाल। हामीले भर्खरै यसै महिनाको 1 गते पनि एउटा सानो प्रहरीले गरेको अनुसन्धानको कार्य प्रगतिको सामान्य प्रेसमिटको कार्यक्रम राखेका थियौँ र भर्खरै पनि हामीले दोस्रो घटना र सोही घटनाको दोस्रो थप समूह मानिस तथा थप हतियार बरामद गरेको आधारमा पनि आज पनि एउटा प्रेसमिटकै कार्यक्रम राखेका छौँ। यहाँहरूलाई पुनः हार्दिक स्वागत भन्दै यस घटना रिलेटेड संक्षिप्त कुराहरू यहाँहरूलाई प्रेसमिटको सन्दर्भमा मैले अवगत गराएँ। विभिन्न घटनामा संलग्न फरार प्रतिवादीहरू पक्राउ तथा हतियार बरामद भएको विषयमा यहाँहरूलाई सूचना सम्प्रेषणको लागि अनुरोध गरिएको हो। पहिलो घटनामा चाहिँ 16 वर्ष अगाडि 2064 साल 8 महिना 23 गतेको दिन हाम्रै धरान स्थित एउटा होटलमा चाहिँ, होटलभन्दा पनि धर्मशालामा भएको घटनाको कुरा हो। 16 वर्ष अगाडि जबरजस्ती करणी भयो र करणी पश्चात पनि कर्तव्य गरेर प्रतिवादीहरू फरार रहेका थिए। उक्त घटना सम्बन्धमा जिल्ला सुनसरी साबिक धरान नगरपालिका वार्ड नम्बर 5, हाल धरान उपमहानगरपालिका वार्ड नम्बर 12 महेन्द्र पथ स्थितमा रहेको बलभद्रेश्वर अरुणोदय धर्मशालाको कोठा नम्बर 218 मा मिति 2064 साल 8 महिना 23 गते अन्दाजी 17 बजेर 45 मिनटको समयमा ऐजन वार्ड नम्बर 10 बेलगाछी बस्ने देवराज राईको श्रीमती वर्ष 25 की ललिता राईको सडी गली मुख तथा योनि समेतबाट रगत निस्की दुर्गन्धित अवस्थामा मृत लास फेला परेको वारदातमा निज ललिता राईको मृत्यु सम्बन्धमा तत्काल वारदातमा संलग्न मानिसहरूको पहिचान हुन नसकी किटानी जाहेरी नपरेको अवस्थामा उक्त मिसिल संलग्न कागजातहरूको इलाका प्रहरी कार्यालयले पेन्डिङ मुद्दाको सूक्ष्म अनुसन्धान गर्ने कार्य गर्यो। यो म आएपछिको विषयवस्तु हो र सूक्ष्म अनुसन्धानबाट मृतकको आफन्तहरूसँग समेत निरन्तर समन्वयमा रह्यौँ र शङ्कित व्यक्तिहरूलाई पनि हाम्रो अनुसन्धानको टिमले गहिरो रूपमा निगरानी गर्दै जाँदाखेरि निज ललिता राईलाई जिल्ला धनकुटा शहीद भूमि गाउँपालिका वार्ड नम्बर 1 धाप बस्ने।
वर्ष 56 को चन्द्रबहादुर राई र ऐजन बस्ने वर्ष 44 को कल्पन राई समेतले जबरजस्ती करणी गरेको र जबरजस्ती करणी पश्चात कर्तव्य गरी मारेको उक्त वारदातमा घटना पछाडि फरार रहेको भन्ने उल्लेख आएको हुँदाखेरि निज प्रतिवादीहरूलाई खोज तलासको लागि यस इलाका प्रहरी कार्यालयबाट प्रहरी निरीक्षकको कमान्डमा खटिएको टोलीले 2080 साल 1 महिना 6 गते बिहानको 2:30 को समयमा निज प्रतिवादीहरूलाई निजहरूको घर वतनमा लुकीछिपी बसेको अवस्थामा नियन्त्रणमा लिई प्रारम्भिक सोधपुछको क्रममा प्रतिवादीहरू चन्द्रबहादुर राईलाई मिति 2064 8/11 19 गतेको ललिता राईलाई अरुणोदय धर्मशालाको कोठा नम्बर 218 मा ल्याई राखी चन्द्रबहादुर राई र कल्पन राई समेतले यहाँ चाहिँ चन्द्रबहादुरले चाहिँ ल्याएको देखिन्छ, सँगै रहेको बसेको देखिन्छ र कल्पन राई पनि त्यही धर्मशालाको अर्को कोठामा बसेको पाइन्छ र निजहरू दुवै लगायत अरू थप अनुसन्धान भइरहेछ। दुवै भएर मिलेबद्ध गरेर जबरजस्ती करणी पश्चात कोठाभित्र पालै पालो पटक पटक जबरजस्ती करणी गरी करणी पश्चात घाँटी थिची कर्तव्य गरी मारी मृत लास कोठाभित्र नै छाडी वारदात स्थलबाट भागी फरार भएको भन्ने स्वीकार गरेको हुँदा निज प्रतिवादीहरूलाई तत्काल पक्राउ गरी निजहरू उप मुलुकी अपराध संहिता 2074 को कर्तव्य ज्यान सम्बन्धी कसुर अन्तर्गत सम्मानित सुनसरी जिल्ला अदालतबाट 3/10 को म्याद थप गरी अनुसन्धान कार्य जारी रहेको छ। यो यहाँहरूलाई यो 64 सालको जबरजस्ती करणी र कर्तव्य गरी मारेको कसुरको सम्बन्धमा यही अवगत गराएँ। साथै भर्खरै भएको हामीले हतियारसहित मानिस फेला परेको विषयको थप अनुसन्धानबाट मिति 2080 1 महिना 31 गते कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको रिट टोली, रिजनल इन्भेस्टिगेसन टिम र इलाका प्रहरी कार्यालय धरानबाट भएको संयुक्त टोलीले जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 17 डाँडा घोपा बस्ने भुकमेन जिमी, दीपक जिमी र रोहित राईलाई थान 2 हतियार पेस्तोलसहित पक्राउ गरी सम्मानित अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको सन्दर्भमा जुन यहाँहरूलाई प्रेस मिटबाट जानकारी गराइएको थियो, निज प्रतिवादीहरूले लुकाएको थप एक थान पेस्तोल कोशी प्रदेश प्रहरी कार्यालय रिटको समूह र यसै इलाका प्रहरी कार्यालयको धरानबाट प्रहरी नायब उपरीक्षक मेरै कमान्डमा टोली खटिगयौँ र अनुसन्धान पश्चात हामीले इलाका प्रहरी खटिगएको संयुक्त टोलीले मिति 2080 साल 2 महिना 5 गतेको दिन अन्दाजी 13 बजेको समयमा अघिल्लो घटनाको कुरा भयो र त्यसैलाई फलोअप गर्ने क्रममा चाहिँ वडा नम्बर धरान स्थित वडा नम्बर 8 मा रहेको जनता ग्यारेजमा पेस्तोलको ब्यारेलको भाग ग्रिप गर्ने समात्ने भाग समेत ग्राइन्डर मेसिनले काटेको अवस्थामा 3 टुक्रा बनाएको पेस्तोल हामीले फेला परेको छौँ। उक्त पेस्तोल चाहिँ मेड इन USA लेखिएको अवस्था जो तपाईँहरूले अघि हेरि पनि सक्नुभएको छ, त्यसलाई लुकाइ छिपाई राखेको अवस्थामा फेला पारेको हो र जसको गोली चाहिँ हामीले फेला पारेका छैनौँ। र उक्त हतियार चाहिँ हामीलाई जरसिङ लिम्बूको छोरा जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 10 मा नै मयुरथप बस्ने वर्ष 35 को राजेश लिम्बू, जसले हतियार त्यहाँ लगेर राखेको पाइन्छ र राख्ने, लुकाउने र काट्ने समेत थप अपराध गर्ने सन्दर्भमा चाहिँ उदयराम भण्डारीको छोरा जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 5 बस्ने देउराली बस्ने जनता ग्यारेजका सञ्चालक वर्ष 25 को कुमार भण्डारी, यी दुईजना प्रतिवादीहरूलाई पक्राउ गरी अघिल्लो पक्राउ परेका मानिसहरू समेत थप म्याद मिलान गरेर अनुसन्धान कार्य अगाडि बढिरहेको कुरा सुसूचित गरिन्छ। यहाँहरूलाई थप अनुसन्धान प्रयोजनमा असर नपर्ने गरी अनुसन्धानमा संलग्न टिमबाट केही सुसूचित गर्न सकिन्छ आवश्यक जिज्ञासा अनुसार। यति भन्दै मैले धन्यवाद साथ आफ्नो कुराहरू राखेँ। Thank you. धन्यवाद यहाँलाई। यो चाहिँ प्रहरीले चाहिँ एउटा तत्काल भएको घटनाको अनुसन्धान गर्ने विषय रहन्छ। अर्को चाहिँ सम्मानित अदालतबाट मुद्दाको फैसला भएको मान्छे पक्राउ नपरेका मान्छेलाई फरार प्रतिवादीको हिसाबमा हामीले पक्राउ गर्ने काम गरिन्छ। र अर्को चाहिँ अहिले घटेको होइन, विगतमा घटेको मुद्दा अनुसन्धान गरेर अदालतमा बुझाइ नसकेको अवस्थाका मुद्दाहरूको पनि गर्छ। यो तीन किसिमका प्रतिवादीहरू हाम्रो खोजीको गर्नु। पहिलो प्राथमिकता त पक्कै पनि तत्काल घटना घटेकोलाई नै लिइन्छ। दोस्रो प्राथमिकता पनि फैसला कार्यान्वयन गर्नु चाहिँ महत्त्वपूर्ण कुरा हो, त्यो चाहिँ कानुन कार्यान्वयन नै हो, कोर्टको भर्डिक्ट चाहिँ कानुन हो र त्यसलाई मेन्टेन गर्नुपर्छ भनेर हामी त्यसरी लाग्छौँ। र यस्ता विगतमा विभिन्न कारणले अनुसन्धानको विज्ञताको अभावले भन्दा पनि समय व्यवस्थापनको कारणले पटक पटक थप घटनाहरू सृजना भएर त्यसलाई हेर्नुपर्ने चापको कारणले ओझेल परिरहेका सिरियस घटनाहरू पनि हुन्छन्। त्यस्ता अनुसन्धान सम्पन्न नभएको विगतका घटनाहरूका जघन्य अपराधका कसुरलाई चाहिँ हाम्रो प्राथमिकता बमोजिम हामीले गर्ने पनि गर्दछौँ। र तालुक कोशी प्रदेश प्रहरी प्रमुखज्यूको पनि निर्देशन थियो। म आउँदैखेरि पनि जघन्य अपराधका कसुरदारहरू पेन्डिङ मुद्दालाई पनि अनुसन्धान गर्ने कार्यदेश लिएर आएको इलाका जिल्ला प्रहरी कार्यालयको कार्यालय प्रमुखको पनि विशेष चासो थियो। र म आए पश्चात नै करिब 45 जनाको सङ्ख्यामा हामीले फरार अपराधी र विगतकाहरूलाई पनि पक्राउ गरेको सन्दर्भमा यो पनि मुद्दाको नयाँ पेन्डिङ मुद्दालाई अहिले चालु मुद्दालाई अनुसन्धान गरे जसरी नै हेर्नुपर्छ भनेर गम्भीर प्रकृतिका केही हामीले कम्तीमा 12-15वटा मुद्दा मिसिलहरूलाई चाहिँ गहिरो रूपमा हेर्ने काम भइरहेको छ। त्यसै क्रममा चाहिँ अहिले अनुसन्धान टिमले यो चाहिँ फलोअपकै क्रममा गरेको हो। थोरै यसको पृष्ठभूमि चाहिँ सम्भवतः यो घटना पछाडि लामो समय चाहिँ नेपाल छाडेर बाह्य मुलुकमा भागेर रहेर केही समय अगाडिबाट चाहिँ नेपाल छिरेर करिब करिब यो चाहिँ बिर्सियो होला, प्रहरीको नजरमा खोजीमा छैन होला भन्ने हिसाबले रिसोसलाइजेसनको हिसाबमा अलिकति अलग ठाउँमा गएर काम गर्दै गरेको अवस्थामा हामीले फलोअप गरेको।
यो हतियार चाहिँ के अस्तिकै घटनासँग सबै रिलेटेड भएरै अनुसन्धानको क्रममै होला होइन सर? थप 2 जना पक्राउ परे चाहिँ।
धन्यवाद। यो त्यही व्यक्ति र समूहद्वारा प्रयोग गरिएको लुकाइ छिपाइरहेको अवैध हात हतियार नै हाम्रो टोलीले मानिस पक्राउ तथा हतियार बरामद गर्नुभन्दा केही समयको अन्तरमा थप अन्यत्र लगेर लुकाइ छिपाइराखेको हो र लुकाइ छिपाइ गर्दाखेरि राख्ने क्रममा प्रत्यक्ष संलग्न मानिसहरूले पक्राउ तथा हतियार बरामद भएको। अघिल्लै हतियार बरामद र मानिस पक्राउको घटनाको दोस्रो श्रृङ्खला हाम्रो अनुसन्धान टिमले गरेको थप प्रकरण। अहिलेसम्म पनि हामी अनुसन्धानको बिट मार्ने हिसाबको चरणमा प्रवेश गरिसकेको छैनौँ। पहिलो म्याद सकेर दोस्रो म्याद दिने सन्दर्भको अवस्थामा हामीले गर्दाखेरि चाहिँ विगतमा आपराधिक पृष्ठभूमिका मानिसहरू र अहिले पनि आपराधिक योजना गर्दै गरेको मानिसहरूसँगको डाइरेक्ट लिङ्कअप इस्ट्याब्लिस भइ नसकेको हुन सक्ने सम्भावनातर्फ चाहिँ अझै पनि उच्च जोखिम रहेको नै अनुसन्धान टिमको ध्यानाकर्षण त्यतातिर अनुसन्धानले त्यता लिङ्क डोर्याएको अवस्था हो, इस्ट्याब्लिस भएको अवस्था छैन। यो फाइनल इन्भेस्टिगेसन पछाडि नै भनिदिनु उपयुक्त हुन्छ र पनि अहिलेसम्मको हकमा चाहिँ हुकमेन जिमी नै पहिलो र प्रारम्भिक मुख्य व्यक्तिको रूपमा हामीले पक्रेको, उनीबाट अरू छरिएको अवस्था। यो चाहिँ अब अहिलेसम्म स्टिल यो चाहिँ इन्भेस्टिगेसनकै प्रोसेसमा भएको हुनाले हामी अहिलेसम्म यो डिस्क्लोज गर्ने अवस्थामा छैन। यसलाई यति नै।
कहाँबाट?
धरान एरियाभन्दा केही बाहिरबाट त्यो चाहिँ प्राप्त रहेको सुरुई उठान चाहिँ भन्ने छ। त्यसको थप चाहिँ पछि नै हुन सक्ने सम्भावना अझै पनि जीवित छ। अनुसन्धानको दायरा साँघुरो बन्ने मात्रै हो, टुङ्गिने अवस्था अझै पनि छैन। हाम्रो अध्ययन, हाम्रो अनुसन्धानको प्रक्षेपण अथवा हाम्रो अनुसन्धानको बाटो भनेको चाहिँ धरानमा विगतमा र वर्तमानमा अथवा भविष्यमा पनि थप आपराधिक गतिविधिमा संलग्न हुनेतर्फ चाहिँ यसको प्रयोग अथवा दुरुपयोग भएको छ कि छैन, आपराधिक समूहका ठुला तथा साना आपराधिक समूहको मानिस तथा व्यक्तिहरूले चाहिँ यसलाई दुरुपयोग गर्ने परिस्थिति हो कि होइन भन्नेतर्फ नै इङ्गित भएर गइरहेको हुँदाखेरि निष्कर्ष नआउँदासम्म धैर्यतापूर्वक यहाँहरूले प्रतीक्षा गरिदिनु हुन समेत हामी अनुरोध गर्दछौँ। हस्, thank you. आइदिनु हुने सम्पूर्ण सर म्याडमलाई फेरि पनि धन्यवाद। समय व्यस्तताले आउन नसक्नुभएका सर म्याडमहरूलाई पनि हाम्रो धन्यवादै। हामी मेल मार्फत उहाँहरूलाई सन्देशित गर्छौँ, त्यो पनि हार्ड कपी सरलाई उपलब्ध हुन्छ। हस्, thank you. र।